ल गाइस, ल यहाँ हेर्नुहोस् त, पुरा पानी जमिरहेको छ टक्क लगाएर यो खोलामा।
घर घर
तर यहाँको खोला कति सफा छ, राम्रो पानी बग्दा बग्दै ट्याक्कै जम्दो रहेछ। ल हामी चाहिँ दाइसँग यहाँ टक्क लगाएर यता अलिअलि सामान किन्नुपर्ने छ, त्यही भएर हामी जाँदैछौँ।
कति राम्रो छ है बाटो नि,
हो भने टक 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 हेर्नु न, एकछिन तपाईँ अगाडि जानु त।
मान्छे हुन बाटो बगाल
यो चाहिँ
पुरै फेनिल हाउस छ त, अनि प्लास्टिकको घर छ त। कोरिया यस्तै हो त,
कोरिया यस्तै त हो नि सरी, पुरै फिनेल हाउस, यहाँभित्र सबै टनेल त नि यिनीहरू।
एग्रिकल्चर आउँछ, एग्रिकल्चर होइन भित्र।
एग्रिकल्चरको नानीहरू यहीँ त होलान्। यो भोलि पर्सि बेसरी त्यो के अरे पाते हरियो झिलमिल हुने यही रुख हो है। यो हामी हिँडेको फलाम हो कि काठ हो त?
यो त काठ हो त,
सल्लाहको काठ हो यो।
सल्लाह काठ। आम्मा।
त्यो सल्लाह काठ ल्याएर ल्याम्पतिर चाहिँ उपचार गरेको त्यसलाई।
ए उयो मिर्याङ खोला होइन त, यो ठुलो मिर्याङ खोला।
खोलामा त त्यस्तो प्लास्टर के अरे ढुङ्गा हालेर होइन,
खोलामा त यस्तो दामी बनाएको छ हौ, पुरा ढुङ्गा हालेर
नेपालको त्यो घरको जगभन्दा राम्रो बनाएको छ।
घरको जगभन्दा राम्रो बनाएको छ खोलालाई।
एग्रिकल्चर त यहाँभित्र रहेछ नि त।
यहाँभित्र हेर्नु त टन्नै, आमामा कति छ त यो सबै प्लास्टिकले झाकेको जति सबै एग्रिकल्चरभित्र।
यहाँको नानीहरू के गर्दै होला?
नानीहरू आज काम गरेर होला नि टनलभित्र जाडोमा, सागको बुट्टामा मोबाइल अड्काउँदै लाइभ बस्दै होइन।
बिहा भइसक्यो छैन?
छैन
त्यही भएर त एग्रिकल्चर नानी हेर्दै हुनुहुन्छ हाम्रो सरले, खोज्दै हुनुहुन्छ। त्यो पर के भन्दै अरे हजुर?
यो खोइ के हो यो? यो के फुर्सल जस्तो
यो ए केटाहरू फुटसल फुटसल भन्छ यो के हो?
होइन होला, हेर्नु त तल कहाँ फुर्सल छ त, त्यो माथि उल्ने मात्रै नेटले त ढाकेको छ।
मलाई के थाहा त, म भर्खर नयाँ आएको मान्छेलाई
त्यही त, म चाहिँ पुरानो हो नि।
बिचरा म। त्यो त आरू जस्तो छ त बोर्ड त, त्यो त आरू जस्तो छ त।
पक्को खै के भन्छ, पक्को फुल सेतै।
सेतै फुल छ यो।
बाँसघाटी रहेछ तलतिर।
र यो के हो यो? मालिङको बाँस हो।
मेरी फल्लो बेलुका त्यहाँ लाइट बन्द गरेर
चरा रहेछ त्यहाँ हेर्नु त, खोलामा माछा खानालाई होला। अब हामी त्यो ट्याक्सीमा हिँड्दाखेरि के सर कट्यो गएको रोटे रोड कट्यो कहाँ कुदेको थाहा हुँदैन, यसरी हिँड्दाखेरि पनि रमाइलो हुँदो रहेछ त यो आनन्दले।
हो र
साइकल
थाहा ए कुदाइन्छ
अहिले यहाँ त छैन,
छैन,
छ, यहाँ त छैन।
किन्नु पऱ्यो होइन,
पखाउन अब 2-4 महिनाको बाद किनौँ होला अब।
गर्मी बेलामा साइक्लिङ गर्नु मजा आउँछ।
साइकल लिएर हिँड्नुपर्छ, किन्नुपर्छ त।
यही पुल होइन बेलुका हामी आउने बेला क्या मजाले बलिरहन्छ त पक्कै।
हामी यो यही पुल त हो नि,
एग्रीको नानीहरूको बारी जोत्ने बेला भएको रहेछ अहिले। त्यहाँबाट
छन् होला नि यहाँ पनि अब,
एउटै उसको होला होइन, यति
खै
एउटाको हो, एक दुईवटा नेपाली त होला।
छन् होला नि भित्रभित्रै काम गर्ने।
श्याम्बो सर भेट्न पाए पनि हुन्थ्यो भनेर होला नि।
हाइट मेरो नाम बिगारिदिएर त यार कोरियनले यार, शम्भु भन्छु श्याम्बो भन्छ, तिनीहरूको टङलै नमिले हो कि।
त्यो नाम भनेर हुँदैन, लेखेर दिनुपर्छ है मलाई। म यहाँ हजुर होइन खन्सी मान्ने हो भने लेखेर दिने कि टक्क मिलाएर त्यो गऱ्यो भने हो। मैले लेखेर दिएँ त मेरो नाम महेन्द्र गरेर दिएँ,
महेन्द्र।
आ आ हानेको अ हुन्थ्यो।
कता हामी यता मिर्याङ पुल तर्ने कि यता भयो?
यता
ए ल 25 सेकेन्डमा हामी है, उनीहरूले त उहीँबाट स्लो गरिहाल्छ क्या यिनीहरूले त।
गाडी स्लो गाडी
हाम्रो भए त यहाँ मान्छेले किस्ला जसरी आउँथ्यो।
हामी यो कटेपछि मात्रै बल्ल ड्राइभ सुरु हुन्छ क्या।
लामखुट्टे भएर छ।
जाडोमा
यस्तो जाडोमा लामखुट्टे छ यहाँ फेरि।
ल ऊ एक्सर्साइज गर्ने ठाउँ, फुटबल खेल्ने ठाउँ उयो पारिरहेछ नि त, ऊ
खै
उहाँ पारिपट्टि ऊ।
ए नदीको किनारामा प्रायः जस्तो धेरै बनायो भने चाहिँ नदी छ भने त्यसको छेउछाउमा पार्किङहरू चाहिँ मजाले बनाएको नेपालमा जस्तो माथि के अरे सुकुम्बासी आएर कब्जा गर्दैन नि,
नेपालमा त अलिकति ठाउँ भेट्यो सुकुम्बासी, काठमाडौँ घर भएकै मान्छे त्यहाँ सुकुम्बासी आएर छाप्रा हालिहाल्छन्।
चाप्रा हालिहाल्छ।
पानी जामेको हेर्नु न, पारिपट्टि पुरै जामेको छ। त्यो नचलेको जुन देखेको छ नि त्यो सब जामेको छ।
त्यसो जमेको तिनीहरू चाहिँ।
के हो कति
के हो यो आमा यस्तो धेरै एग्रीको चाहिँ यहाँ रहेछ यहाँ।
ल हेर्नु त कति धेरै छ त्यहाँ टनेल,
पुरै मिर्याङ चाहिँ एग्रिकल्चरल एरिया हो भनेदेखि चाहिँ
अरू नै एरिया रहेछ नि त यो।
खोइ भित्र काम गरिरहेको देखिँदैन।
कहाँ काम गर्ने
अहिले यो काम आज बिदा हो, त्यसमा बसेको हुन्छ। लास्ट के हो यार,
के हो यो? फुटबल खेल्नु यहीँ आउँछ जस्तो लाग्यो।
खै फुटबल खेल्ने भन्थ्यो यतै त होला नि।
हामी चाहिँ माछा मार्न आउनु डर लाग्छ त्यसो।
बस्यो।
कस्तो मजाले पौडी खेल्दो रहेछ टुटु टुटु गरेर।
कोही यता छ एक्लै, कोही ऊ पर छ एक्लै, कोही पर पुलमुनितिर पुगेछ।
कति सफा छ क्या त्यो खोलाको पानी पनि।
माछा छ होला है।
हजुर यो के अरे त्यो उयो खोलाको उता तिरतिर साइकल चलाउनु मजा हुँदो रहेछ। हामी नि साइकल लिएर आउनुपर्ने रहेछ बरु।
खोलै खोलातिरै उतानिर ढुकुर पनि हुँदो रहेछ।
तामै तामै ढुकुर रहेछ।
अँ ऊ त्यहीँ गएर बस्यो। तर यो खोलाको चाहिँ लामखुट्टे मात्रै बन्द रहेछ कि यस्तो यार। त्यो भर्खर त्यो उयो हुन्छ नि त्यो किराबाट लार्भाबाट कालो हाँस एक्लै छोड्दैछ
त्यसले त्यहाँ पुरा लेउ खोज्दैछ माछा।
साला, नराम्रो भएर एक्लै छोड्दैछ सब। कालो हुँदा त्यस्तो हुन्छ होइन।
त्यही त अनि आमा
ल छिरे त्यो पर थुप्रोकै छिरे उतानिर हेर्ने
त्यो भित्र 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 कहाँ डाइभ हानेर निस्किन्छ क्या त्यो।
सर्लकै छिर्छ माछा टिप्न गए जस्तो। खै त मऱ्यो क्या सर्लक्क छिरेको।